आज यो प्रेसमा बोल्नै पर्ने एउटा बाध्यता आयो। एकदमै दुखद परिस्थितिमा म बात गर्दैछु। विशेष गरी तपाईहरुलाई ज्ञात भएकै कुरो होला, यो 40-41 दिन अगाडि यो जुन चाहिँ लेटर मैले म्युनिसिपालिटीलाई, नगरपालिकालाई दिएको थिएँ, त्यति बेर चाहिँ दिँदाखेरि चाहिँ यो भेरियस इस्युजहरू छ हाम्रो ठाउँको, खरसाङको भेरियस इस्युजहरू हुँदाखेरि चाहिँ यो इस्युजहरूमा चाहिँ ट्रान्सपेरेन्सी छैन। मैले टपिक अनुसारले दिएको थिएँ। यसमा के भयो, प्रधानमन्त्री आवास योजनाको अझै पनि घर खोलेर के पो घर बनाउँदैछ मान्छेले, आधी कल्चो घर बनाएर बिचारहरू बिजोग भइरहेछ। कतिजनाले ऋण काटेर बनायो तर त्यसको सुद बढ्दैछ। त्यसको के छ अपडेट, के छ त? पाउँदैन। अरू म्युनिसिपालिटीहरू, अरू नगरपालिकाले त पायो त, हामीले पाउँछौँ कि पाउँदैनौँ, कहिलेसम्म दिने भनेर त्यो प्रश्न थियो। अर्को प्रश्न थियो जुन चाहिँ दोकानहरू, सुपर मार्केटको दोकानहरू भयो, जुन चाहिँ रेलवे स्टेसन माथिपट्टिको जुन चाहिँ क्लक टावरको त्यो बिल्डिङको दोकानहरू छ, त्यो के आधारमा डिस्ट्रिब्युट भयो त? अक्सन भयो, टेन्डर भयो? यदि अक्सन या टेन्डर भएको छ भने त्यसको नोटिफिकेसन छ कि छैन? त्यो नोटिफिकेसन छ भने बा हामीले पनि ट्राई गर्थ्यौँ कि यदि प्राइभेट बेसिसमा गऱ्यो भने के आधारमा गर्नुभयो र अक्सन भयो, टेन्डर भयो भने के आधारमा गर्नुभयो, त्यसको पनि मैले इन्फर्मेसन मागेको थिएँ। साथसाथै सिवेज वर्क, तपाईँहरूलाई थाहा भएको कुरो हो, यो सिवेज वर्क चाहिँ के छ भने पानी पर्दा त झन् बजारमा गु बग्दै गरेको हुन्छ, बाटोमा गु बग्दै गरेको हुन्छ, मान्छेलाई कस्तो ह्यारेसमेन्ट छ। अनि सिवेज वर्कको चाहिँ काम आधा कल्चो भएको छ। मेरै वार्डमा, वार्ड नम्बर 4 मा न टुप्पो छ न फेद छ, बिचमा पाइप गाडेको छ, के हो के हो, त्यस्तो कम्प्लिट कहिले हुन्छ, कहाँनिर हुन्छ, कसरी हुन्छ, त्यो सबै डिटेल्स मागेको थिएँ। अनि कोभिड फन्ड, त्यो रिपोर्ट्सहरू घुमिरहेको छ। कोभिडको टाइममा फन्ड्स 8 करोड समथिङ लाख आयो अरे, त्यो आयो भने के को लागि युज भयो, आयो कि आएन, के कसो भयो, त्यो डिटेल्स मलाई रिपोर्ट चाहिन्छ। साथै युटिलाइजेसन अफ एसेट्सको पनि कुरा गरेको थिएँ। ट्र्याक्टर्सहरू बेचियो, वाटर ट्याङ्क्सहरू साइड लाइन गरियो, अनि साथसाथै पब्लिक टोयलेट त्यसको माथिपट्टिको त्यो स्पेसहरू लिजमा दिँदैछ, त्यसको छेउमा मैला फ्याँक्ने त्यो एरियाहरू लिजमा दिँदैछ। हो त्योहरू चाहिँ के को लागि, त्यो लिजमा दियो भने त पैसा त आउँछ नि, त्यो पैसा चाहिँ कहाँ युटिलाइज हुँदैछ पब्लिकको लागि भनेर चाहिँ त्यो पनि मागेको थिएँ। साथै धेरै वर्ष अगाडि स्विडेन जानुभएको थियो उहाँहरू पानीको प्रोजेक्टको लागि, त्यो पानी आयो कि आएन, उहाँहरूले त भन्नुहुँदै थियो त्यो मिटर खोल्ने साथ पानी आउँछ, अहिलेसम्म त त्यस्तो आएको छैन, फेल भयो कि के भयो कि कसो भयो त्यसको बारेमा पनि रिपोर्ट। साथै म्युनिसिपालिटी ग्राउन्डमाथि, स्कुलको ग्राउन्डमा बृहद रूपमा पाइपहरू जलेको थियो, सिवेज पाइप जलेको थियो, त्यो जलेको के भयो त इन्भेस्टिगेसन, पाइप पो जल्यो त प्रोजेक्ट त जलेको छैन। अनि के भयो त्यो सबै जानकारी हाम्रो इन्ट्रेस्टको, पब्लिकको इन्ट्रेस्टको, खरसाङको जनताले जान्नुपर्ने कुराहरू चाहिँ यो छ भनेर चाहिँ म यो चिठी लिएर गएको थिएँ। अनि त्यहाँनिर चेयरम्यान, भाइस चेयरम्यान सबैजना हुनुहुन्थ्यो। त्यहाँनिर मैले भने यो चिठी लिएर आएको छु, म यसको जवाब पाउँछु कि पाउँदिनँ भन्दाखेरि उहाँले भन्नुभयो हामी यसकै कुरा हो, हामी हाम्रो अफिसमै भएको कामको कुरा हो, हामी जवाब दिइहाल्छौँ भनेर भन्नुभयो। यसको लागि आरटिआई गर्नु पर्दैन भन्दा उहाँले पर्दैन, हाम्रै बिचको यहीँ म्युनिसिपालिटीको त हो, तपाईँ वार्ड नम्बर 4 मा बस्ने हो, हामी दिइहाल्छौँ नि, के छ र प्रब्लम छैन। अनि कहिले आउनु भन्दा चाहिँ 28 तारिक 5 महिना 2024 गरेको, कहिले आउनु भन्दा चाहिँ अब एमपी इलेक्सनको रिजल्ट आउनेवाला छ, त्यसको 2-4 दिन बादमा चाहिँ तपाईँलाई दिइहाल्छौँ हामी, उहाँले भन्नुभयो। मैले ठिक छ, राम्रो रेस्पोन्ड आयो भनेर मैले त्यहाँदेखिको म आएँ, फर्केँ। त्यो पछाडि मैले 7-8 दिन भन्नुभएको थियो, एक हप्ता भन्नुभएको थियो, म 10 दिन बाद जान्छु, 8-10 दिन बाद जान्छु, गएँ। गएर के भयो, भएको छैन नि भाइ, it will take time. मैले हुन्छ भनेर त्यसरी फर्केँ। त्यस पछाडि फेरि मैले फोन गरेँ, फोन गरेर भएको छैन नि भाइ, समवन is बिमार, त्यहाँकै जो अधिकारी हुनुहुन्छ उहाँ बिमार हुनुहुन्छ, बिमार हुनै सक्छ मान्छे, ठिकै छ नि त, 2-4 दिन बाद जान्छु। 2-4 दिन बाद जाँदाखेरि होइन भाइ अडिट आयो, हाम्रो त सास फेर्ने पनि फुर्सद छैन, हामी तिमीलाई दिनु सक्दैनौँ, ल ठिक छ, त्यो पनि अडिट आयो अरे। त्यहाँदेखिको मैले धाउँदा एकपल्ट गएँ, पानी झरीमा रुझेर गएको थिएँ, कोही पनि छैन अरे, हुँदैन अरे। त्यस पछाडि चेयरम्यान साहबले यो कर्मचारीमा गएर सोध्नुहोस्, रिपोर्ट बनाउने अथोरिटी मान्छे यो हो, उसकोमा जाऊ उसकोमा जाऊ भन्नुभयो। म गएँ, गएर शुक्रबारको दिन बसेर त्यहाँको जो रिपोर्ट बनाउने अथोरिटी हुनुहुन्छ उहाँलाई तपाईँको अड्केको छ दाजु, तपाईँको मेरो रिपोर्ट बनाइदिने कि नबनाइदिने भन्दा होइन भाइ तिम्रै काम गर्दैछु, सबै कम्प्लिट रिपोर्ट छ, सबै कम्प्लिट भएको छ, म चेयरम्यान साहबकोमा दिँदैछु भनेर शुक्रबार भन्नुभयो। शुक्रबार त्यो पछाडि उहाँको मिटिङ भयो, म पर्खिरहेको थिएँ, आधी घन्टा बाद मलाई भित्र बोलाउनु भयो। बोलाइसके पछाडि रिपोर्ट मोटामोटी कम्प्लिट छ, अनि एक दुईवटा रिपोर्ट चाहिँ हाम्रो बडा बाबुकोमा छ, त्यो भइहाल्छ भनेर भन्नुभयो। त्यति बेर सिग्नेचर गर्ने अथोरिटी हुनुहुन्थेन, जानुभएको थियो। मैले भने सोमबारसम्म चाहिँ जसरी पनि चाहिन्छ है सर भनेर भने, यत्रो दिन धाइसकेँ, सोमबारसम्म चाहिँ चाहिन्छ भन्दा होइन भइहाल्छ। त्यस पछाडि सोमबार म बेलुकी 4 साढे 4मा मैले फोन गरेँ।
जाँदै थिएँ, जाँदा जाँदै कोही निस्कि पो हाल्नुहुन्छ कि उहाँहरू, टाइम त 4:30को हो भनेर मैले फोन गरेँ। फोन गर्दा भाइ सबै रिपोर्ट भइसक्यो, एउटा चाहिँ आएको छैन भन्नुभयो। कुन चाहिँ आएको छैन भन्दा चाहिँ एचएफएको हाउस फर अल। त्यो फर्स्ट दिन यो लेटर दिँदा उहाँले भन्नुभएको थियो थुप्रै पोलिटिकल पार्टीहरूले पनि आरटिआई गरेको छ अनि एचएफएहरूको बारेमा मागेको थियो, यो दुई चारवटा रिपोर्ट त हाम्रोमा पहिल्यै रेडी छ भन्नुभएको थियो। अनि एचएफएको भएको छैन, त्यो जसले यो रिपोर्ट बनाउँछ त्यो उहाँले त चेयरम्यान साहबकोमा पुर्यायो भनेर भन्नुभएको थियो। त्यहाँ मिलेन कुरा रही पनि ठिकै छ नि त, कहिलेसम्म हुन्छ भन्दा भोलि आउनुहोस् न भने। आज अन्तिम मङ्गलबारको दिन अन्तिम दिन म गएँ, बिहानखेरि गएँ। बिहानखेरि जाँदा उहाँले भन्नुभयो सबै रिपोर्ट रेडी छ यहाँ, त्यहाँ जो अथोरिटी हुनुहुन्थ्यो मलाई रिपोर्ट दिने, सबै रिपोर्ट रेडी छ यहाँ, चेयरम्यान भाइस चेयरम्यान मिटिङमा जानुभएको छ, उहाँहरू आएपछि सिग्नेचर गरेर म दिन्छु। त्यस पछाडि म निस्केँ, निस्केपछि लु नि त 4 बजीतिर म एकपल्ट भिजिट गर्छु। 4 बजी जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो, भाइस चेयरम्यान हुनुहुन्थ्यो, उहाँले कुरा गरेर खालि दिने अरे तपाईँलाई भनेर त्यस्तो मेसेज आयो। म गएँ, उहाँलाई भेटेँ, उहाँलाई भेट्दाखेरि चाहिँ उहाँले भन्नुभयो रिपोर्ट रेडी छ तर म दिन्न। किन दिनुहुन्न भन्दाखेरि चाहिँ board of members board of directors के छ अरे, उहाँहरूलाई नसोधी हुँदैन अरे। त्यो दिन जुन दिन मैले यो लेटर दिएको थिएँ, मैले सोधेको पनि हो, आरटिआई गर्नु कि तपाईँले यो लेटरको बेसिसमा दिनुहुन्छ भन्दाखेरि उहाँले आरटिआई नगर्नुहोस् पर्दैन, हामी यो लेटरको बेसिसमा दिन्छौँ भनेर भन्नुभयो। त्यति बेला चाहिँ बोर्ड अफ मेम्बर्स डिरेक्टर्सको याद आएन उहाँहरूलाई। उहाँहरूले आज के भन्नुहुँदैछ, दिन्न, म सिग्नेचर गरेर दिँदै दिन्न। यो कुराले चाहिँ मलाई के लाग्यो भने जनताको आवाजको कति भ्याल्यु छ उहाँहरूलाई। अब यो त्यो रिपोर्ट दिन्न भने कि त बा त्यो रिपोर्टमा पो गडबडी छ कि बा भन्नु सक्दैन हामी। यो हाउस फर अलमा प्रब्लम छ कि, यो सप एलोकेसन अफ सपमा प्रब्लम छ कि, सिवेजमा प्रब्लम छ कि। अन्त उहाँलाई भन्दा त्यत्रो अडिट 28 दिन भयो, मलाई अडिटसँग के मतलब? मैले अलरेडी उहाँहरूलाई भनेको थिएँ, उहाँहरूले भन्नुभएको थियो 3-4वटा रिपोर्ट रेडी छ, एक दुईवटा खालि बनाउनुपर्छ, हाम्रै डिपार्टमेन्टको हामी दिइहाल्छौँ भनेर भन्नुभएको थियो। त्यति बेर बोर्ड अफ डिरेक्टर्स या त बोर्ड अफ मेम्बर्ससित बात गरेर मिटिङ गरेर दिन्छु भनेको भए त म यत्रो दिन धाउँदिनँ थिएँ त। 40 दिन चाहिँ के गरेको उहाँहरूले मलाई मात्रै होइन, यो चाहिँ उहाँहरूको यस्तो खालके थप्पड जनताप्रति हो कि दिँदिनँ जा, भन्दिनँ जा, ट्रान्सपरेन्सी राख्दिनँ जा, के गर्छस् गर भन्नु खोज्नु भएको होला सायद। मलाई एकदमै दुःख लाग्यो। आजको दिनमा यही हुन्छ, यही कुराहरू हुन्छ, उहाँहरूले दिनुहुन्न भनेर हामीलाई लागेको थियो। त्यही भएर हाम्रो टिम एडभोकेट वीरेन्द्र रसाइलीज्यूलाई अलरेडी कलकत्तामा उहाँ जानुभयो, हाम्रो मिटिङ भएर उहाँ जानुभयो। यही चिजहरू हुन्छ, उहाँहरू विश्वासयोग्य हुनुहुन्न भन्ने थाहा भयो। यत्रो दिन घुमाउँदा थाहा भएर चाहिँ उहाँ अलरेडी क्यालकाटामा गएर कतिपय कामहरू गर्नुहुँदैछ। हामीले यो इलेक्सन हुनुपर्छ भनेको पनि यही कारण हो, किनभने यो म्युनिसिपालिटी त जनताको हो नि त, कसैको बाउको प्रोपर्टी होइन नि त, जनताको हो। अनि जनताको आवाजलाई यसरी डाइरेक्ट कुल्चिनु पनि त भएन। अब उहाँले डाइरेक्ट नो भन्नुभयो। अब एक दुई दिन बाद हेरौँ, बोर्ड अफ डिरेक्टर्सको मिटिङ गरेर दिनु भयो भने दिन्छु, नभए के हुन्छ भनेर उहाँले एकदमै फ्यातुलो तरिकाले भन्नुभयो। म एकदमै दुखित छु। मैले विश्वास गरेको थिएँ कि हाम्रो म्युनिसिपालिटीले जनताको आवाजलाई एउटा गरिमा राखेर त्यसलाई रेस्पेक्ट गरेर यो दिनुहुन्छ भनेर म धाएको धाएकै कन्टिन्यू, यदि पहिले भनेको भए म त्यत्रो जाँदिनँ थिएँ, टाइम वेस्ट हुँदैन थियो। तर जे होस् उहाँले डाइरेक्ट डिनाइ गर्नुभयो। अब अन्तिम म जाँदिनँ। अब जब क्यालकाटाबाट फर्किनुहुन्छ, आज पनि कलकत्तामै हुनुहुन्छ, यही कामलाई लिएर एडभोकेट वीरेन्द्र रसाइलीजी क्यालकाटामै हुनुहुन्छ। उहाँ आएपछि उहाँसित हामी बस्छौँ, यो विषयलाई लिएर हामी रेडी गर्छौँ, हाम्रो नेक्स्ट के गर्नुपर्ने, कसो गर्नुपर्ने भनेर बस्छौँ। बसिसकेपछि हाम्रो आगामी कुराहरू चाहिँ भन्छौँ तपाईँहरूलाई, लिगली जानुपर्ने हो कि कुन हिसाबले जानुपर्ने हो। आजको दिनमा मलाई यो पनि दुःख लाग्यो कि आजको दिनमा म एउटा सानो एउटा नाथे एउटा पेपर, नाथे एउटा रिपोर्टको लागि यत्रो धाउनु पर्दैछ भने प्रधानमन्त्री आवास योजना यो त एचएफएको लागि कति मान्छे धाउँदै होला बिचराहरू, उहाँहरूलाई कति चाहिँ आज हुन्छ भोलि हुन्छ गर्दै होला। सिवेज वर्कको त्यही कारण त किन लेट हुँदैछ, किन कसो हुँदैछ भन्ने कुरा चाहिँ यही जस्तो लाग्यो। अनि म एकदमै एकदमै भारी मन पनि भयो, किनभने मैले चाहिँ यो म्युनिसिपालिटीलाई चाहिँ हाम्रो अथोरिटी, हाम्रो त अभिभावक हो नि त, अभिभावकले चाहिँ अभिभावक जस्तो व्यवहार गर्नुहुन्छ भनेर मैले सोचेको थिएँ, तर त्यस्तो भएन। अब आउँदो दिनहरूमा अधिवक्ता वीरेन्द्र रसाइलीजी, म अनि हाम्रो टिम बसेर चाहिँ आगामी दिनमा के गर्नुपर्ने, कसो गर्नुपर्ने, हामी त अलरेडी मिटिङ बसिसकेको थियौँ, यही खालके व्यवहार हुन्छ होला भनेर हामीले जुन अड्कल काटेको थियौँ त्यो सही भयो। अनि त्यही कारण चाहिँ अब त्यो मिटिङ सकेर मात्रै आगामी दिनको कुराहरू हामी गर्नेछौँ।